नमस्ते, स्वागत छ आजको नेप्से अपडेटमा है। र आज चाहिँ नेप्से हाम्रो 50 भन्दा पनि बढी अङ्कले खसेको हामीले देख्न सकिन्छ र हिजो पनि लगभग राम्रै अङ्कले खसेको थियो 33 अङ्क भनिसकेपछि आज अलिकति 50 अङ्कभन्दा बढीले खसेको छ भनिसकेपछि अब चाहिँ हाम्रो प्लान के छ त हैन, हामीले के भन्दै आएको थियौँ, के कुरा भइरहेको छ भन्ने चाहिँ म तपाईँहरूलाई समग्र रूपमा आज भन्नेछु है। सुरुमा त हामीले एउटा यो बुलिस ट्रेन्ड लाइन हामीले ड्र गरेको थियौँ, ठिक छ। यो ट्रेन्ड लाइनलाई निकै महत्त्वपूर्ण एउटा रेस्पेक्ट मानेको थियो र अलिकति यहाँ ब्रेक भइसकेपछि अलिकति होस गर्नुपर्छ भन्ने कुरा गरेको थियौँ। त्यसपछि हामीले के भनेको थियौँ भन्दाखेरि चाहिँ एउटा लिक्विडिटी स्विप गर्न सक्छ है, किनकि पहिला हाम्रो के छ भन्दाखेरि यो पुसको माघ भनेको अब डिसेम्बरको इन्ड भनेको एउटा र्याली आउने मन्थ हो भनेर हामीले तपाईँहरूलाई भनेको। जस्तो यहाँ पनि हेर्नुहोस् त, डिसेम्बर 22बाट र्याली आएको रहेछ है, बुझ्नु पनि होइन, लगभग डिसेम्बरको इन्ड होइन अथवा मिड डिसेम्बर भनेको थिएँ मैले तपाईँहरूलाई। अनि पुस हेरिन्छ भने पुसको 7-8 गते अथवा 6-7 गते है एउटा बेस बनाएर चाहिँ लगभग हेरिन्छ भने लगभग पुसको 4 गते एउटा बेस बनाउन सुरु गर्यो, त्यस्तो भएको रहेछ पहिला हेरिन्छ भने पनि है। र त्यसपछि पनि मैले तपाईँहरूलाई फेरि के भनेको थिएँ भन्दाखेरि चाहिँ फेरि पनि अब त्यही अब मङ्सिर पुस है अथवा डिसेम्बर अथवा मिड डिसेम्बरमा चाहिँ र्याली आउँछ भन्ने कुरा हामीले गरेको थियौँ, ठिक छ। त्यो कुरा हामीले गरेको थियौँ, यो कुराहरू पहिला हिस्ट्रीमा रिपिट भएको कुराहरू पनि थियो है। र सबसे ढिलामा चाहिँ हाम्रो के भएको थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, सबसे ढिलामा चाहिँ हाम्रो पुस 7 गतेबाट चाहिँ एउटा र्याली यहाँ पक्रेको रहेछ है। र अहिलेको अवस्था के छ त हामी त्यो कुरा हेरौँ है। अहिले हामी त्यो कुरालाई भन्दा पनि मेन कुरा अहिले हामीले चार्टमा हेरौँ है, हाम्रो प्राइस एक्सनले के भनिरहेको छ है। प्राइस एक्सनले हामीले के भन्छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा यो पनि एउटा कुरा देखाएको थिएँ होइन। यहाँ चाहिँ के थियो भन्दाखेरि हाम्रो यो एउटा जुन बेस जोन थियो, ठिक छ, एउटा यो हाम्रो सपोर्ट जोन थियो, यो सपोर्ट जोनलाई चाहिँ अलिकति ब्रेक गरे जस्तो गरेर लिक्विड स्विप गरेर चाहिँ माथि जान सक्छ भनेर भनेको थिएँ है। लगभग अलिकति मोमेन्ट हेर्दाखेरि हामीले 1 आवरमा एक किसिमले चाहिँ 1 आवरमा अलिकति त्यस्तो फर्म पनि भएको थियो है, नभएको होइन। तर अहिले आएर चाहिँ त्यो कुरा चाहिँ हाम्रो खासै राम्रोसँग हामीले त्यसलाई भ्यालिड गर्न सकिएन, किनकि मार्केट एकदम एग्रेसिभली फल हुन आँट्यो है। अब पास्ट हिस्ट्री चाहिँ ठिक छ, आफ्नो ठाउँमा छ है, पास्ट हिस्ट्रीलाई हामीले आफ्नो ठाउँमा राखौँ है। यहाँ पनि हेर्नुहोस् त, लगभग एउटा र्याली पक्र्न खोजेको थियो र फेरि एग्रेसिभ के छ विथ भोल्युम सहित यहाँ सेलिङ आइरहेको छ, ठिक छ। यो कुराले के भयो भन्दाखेरि एउटा हामी चाहिँ कन्फर्मेसन हामीलाई के मिल्यो भन्दाखेरि चाहिँ एक किसिमको चाहिँ एउटा हामीलाई लोवर लो है, ठिक छ, बुझ्नु पनि होइन, यहाँ एउटा हाई बनाउन सकेन र यो लोलाई पनि ब्रेक गर्यो भनिसकेपछि एउटा हामीसँग लोवर हाई पनि भयो, ठिक छ, हामीसँग लोवर लो पनि भयो भनिसकेपछि अलिकति हाम्रो चाहिँ डेली बेसिसमा पनि नेप्सेको सेटअप चाहिँ बिग्रेकै हो, ठिक छ। अब यस्तो बेलामा चाहिँ हामीले के चाहिँ गर्न सकिन्छ भन्दाखेरि यस्तो बेलामा हामीले एग्रेसिभली ट्रेडिङ गर्नु हुँदैन है। मार्केटको सेन्टिमेन्ट बिग्रिरहेको छ, यस्तो ठुल्ठुलो अङ्कले गिरावट भइरहेको छ भनिसकेपछि यस्तो बेलामा चाहिँ हामी एग्रेसिभली ट्रेडिङ गर्नु हुँदैन, ठिक छ। गर्नै पर्छ भने आफ्नो केही पर्सेन्ट अथवा थोरै आफ्नो 30% यताउति चाहिँ हामीले क्यापिटल युज गरेर ट्रेड गर्न सकिन्छ रिस्क लिएर है। र मार्केटले समग्रमा भनिन्छ भने सेटअप चाहिँ अलिकति बिगारेकै छ है। अनेस्टली भन्दाखेरि लगभग यो एउटा जुन जोन थियो यो जोनलाई चाहिँ क्लेम गर्न सकेन र यहाँबाट खसेकै छ है, यो कुरा भइहाल्यो है। अब भनिसकेपछि अलिकति तपाईँहरूले थोरै अझ पनि रिस्क म्यानेज गर्न चाहनुहुन्छ भने चाहिँ एउटा यो लेभलमा चाहिँ अलिकति बाउन्स आउँछ नि, किनकि यो भनेको एउटा निकै महत्त्वपूर्ण जोन छ है। मार्केटले चाहिँ यसलाई पनि लगभग बारम्बार धेरैचोटि यो लेभललाई अलिकति रेस्पेक्ट गरेर चाहिँ हेर्नुहोस् त मार्केट चाहिँ यहाँबाट अलिकति बाउन्स लिएको छ है। आज पनि थोरै यो लेभलमा अलिकति बाउन्स लिएको जस्तो गरेको छ गर्न चाहिँ, अनि यहाँ बाउन्स लिएको थियो है, यहाँ बाउन्स लिएको थियो, यहाँ बाउन्स लिएको थियो भनेपछि अलिकति रिस्क म्यानेज गर्नुलाई चाहिँ हामीसँग अझै पनि एउटा जोन भनेको चाहिँ यो रहेको छ है, ठिक छ। एउटा एक किसिमले यहाँ बाउन्स आउँछ भने चाहिँ अलिकति रिस्क म्यानेज गर्न सकिन्छ है। अहिलेको अवस्थामा चाहिँ मार्केटले क्लियरली राम्रो साइन देखाएको छैन है, र मार्केटले फेरि पनि देखायो भने म तपाईँहरूलाई साइन देखायो भनेर भन्ने नै छु। मार्केटले फेरि पनि साइन देखाउनलाई के हुनुपर्छ भन्दाखेरि बेयर मिनिमममा चाहिँ होइन, सुरुमा चाहिँ हाम्रो 1 आवरमा चाहिँ हाम्रो क्यारेक्टर चेन्ज हुनुपर्छ, बुझ्नु पनि होइन। अहिले जुन यो एउटा यो क्यारेक्टरमा हिँडिरहेको छ नि, यो अवस्थामा चाहिँ राम्रो अहिलेसम्म प्याटर्न देखिएको छैन, ठिक छ। यहाँ हेर्नु है, यो एउटा थियो नि, ठिक छ, यो भनेको चाहिँ एउटा लोवर लो लोवर हाई फर्ममा हिँडिरहेको छ, ठिक छ। भनिसकेपछि जब चाहिँ मार्केटले चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेर चाहिँ लगभग हुन्छ नि, यहाँबाट अब कहाँबाट सपोर्ट लिन्छ त हामीलाई थाहा हुँदैन, लगभग यस्तो भएर चाहिँ एक किसिमले चाहिँ ठिक छ नि अलिकति हायर लो बनाएर चाहिँ यसलाई सिफ्ट गर्नु पर्यो। यो नभएसम्मको लागि चाहिँ हामी एग्रेसिभ ट्रेडिङ लिँदैनौँ, त्यो कुराहरू चाहिँ तपाईँले बुझ्न जरुरी छ। मार्केटको ओभरअल डिरेक्सनमा हामी हिँड्न सक्नुपर्छ है, यो कुराहरू तपाईँले याद गर्नुहोला। अनि पार्टिकुलर स्क्रिप्टहरूको कुरा गर्ने चाहिँ भने जोशी भनेर चाहिँ हामीले तपाईँलाई एउटा स्क्रिप्ट भनेकै थियौँ, तपाईँलाई यो कुरा याद पनि छ होला, जोशी भनेर हामीले भनेको थियौँ। त्यो जोशीले पनि अलिकति पर्फर्म गरेको छ र अलिकति रिस्क म्यानेज गर्न चाहनेहरूले चाहिँ आज अलिकति रिस्क म्यानेज गर्ने दिन पनि थियो है। किन भन्नुहुन्छ भने यो 1 आवरमा हामीले अलिकति हेरिन्छ भने यसले अलिकति यहाँ सेटअप बिगारेको हामीले देख्न सकिन्छ है। 1 आवरमा हामीले सरस्वतीलाई हेर्दाखेरि जस्तै यो एउटा जोन थियो है, कि त अब यो लिक्विडिटी लिएर गयो भन्ने कुरा हुन्छ एउटा कुरा भनेको, अर्को भनेको अलिकति यहाँ सेटअप बिगारिसकेपछि थोरै रिस्क मिनिमाइज गरेर अलिकति हामीसँग टाइम पनि आज थियो है। यो कुराहरू तपाईँहरूले प्रफिट बुक अथवा रिस्क म्यानेज थोरै आफ्नो पार्सियली गरेको भए चाहिँ आज अलिक राम्रो हुने देखिएको छ यसको अवस्थामा है, ठिक छ। यो कुराहरू तपाईँलाई मैले बारम्बार भन्दै आइरहेको छु, जहिले पनि 1 आवरमा हेर्नु होला, क्यारेक्टर चेन्ज हुन्छ भने थोरै रिस्क म्यानेज गर्नु पर्यो है, मेन्टेन भएसम्म के फरक परेन, त्यो कुराहरू तपाईँहरूले याद गर्नु जरुरी छ है। अब अरू के छ हाम्रो इन्डिभिजुअल स्टकहरूको बारेमा हामीले एसएनएलए भनेर पनि भनेको थियौँ है, चाम भएको भन्दा पहिला एसएनएलएमा चाम त थियो है नभन्दै, किनकि यो एउटा यस्तो राम्रो लेभल यसले क्लियर गरेको थियो, जस्तो यो एउटा लेभल थियो नि होइन, यस्तो मजाको लेभललाई चाहिँ होइन विथ भोल्युम सहित चाहिँ यहाँ क्लियर गरेको थियो यो लेभललाई चाहिँ, अनि यहाँ साइड बसेको थियो। तर आज अलिकति चाहिँ यसले पनि आफ्नो अलिकति क्यारेक्टर चाहिँ चेन्ज गरेको हामीले भन्न सकिन्छ है। किनकि हेर्नुहोस् त तपाईँको यो लेभल जुन थियो अब यो लेभल क्लियर गरेर तल आइरहेको छ र अब चाहिँ तपाईँको यही लेभलमा साइड बसिरहन्छ कि अब अलिकति लोवर वेजतिर लाग्छ, त्यो कुरा हेर्न जरुरी छ। भनेपछि अलिकति सार्प ट्रेडरहरू हुनुहुन्छ भने अलिकति क्विक गर्नुहुन्छ भने चाहिँ एक किसिमको चाहिँ अलिकति सेल सिग्नल चाहिँ यसले सर्ट टर्ममा चाहिँ जेनेरेट गरिसकेको छ, ठिक छ। भनिसकेपछि समग्र रूपमा चाहिँ अहिले चाहिँ मार्केटमा राम्रो चाम नभएको बेलामा, ठिक छ, हामी चाहिँ ओभर ट्रेडिङबाट चाहिँ बस्नुपर्छ यस्तो बेलामा है। जबसम्म सेटअप राम्रो हुँदैन है, जबसम्म सेटअप राम्रो हुँदैन, जबसम्म एउटा हामीलाई एक लेभलको हामीलाई एउटा 1 आवरको टाइम फ्रेममा एउटा लेभलको हामीलाई कन्फर्मेसन मिल्दैन तबसम्म चाहिँ हामीले बिग पोजिसन चाहिँ लिनु हुँदैन यस्तो बेलामा, ठिक छ। यस्तो बेला चाहिँ हाम्रो वेट एन्ड वाच भन्ने बेला हुन्छ है। र आज र भोलि पनि यस्तो समग्रमा हेरिन्छ भने चाहिँ निकै महत्त्वपूर्ण डिमान्ड जोनमा आउनेवाला छ मार्केट है। यो जोनबाट अलिकति रिभर्स लिन खोज्नेछ, थोरै अलिकति तलसम्म गएर अलिकति एउटा स्विङ लिएर चाहिँ माथि आउने नै छ मार्केट जहाँसम्म मलाई लाग्छ भोलिको दिनमा है। र त्यो बेलामा चाहिँ अलिकति हाम्रो हाई बेटा स्टकहरू भएकोमा अलिकति रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ र फेरि पनि एउटा फ्रेस इन्ट्री होइन, अब हामीले आशा गरौँ त्यो र्याली फेरि पनि आउनेछ है। अब जस्तै यहाँ पनि तपाईँको हेर्नुहोस् त पुस 6 गते होइन हुन्छ नि, एक किसिमले पुस 6 गते पछि र्याली आएको थियो भनिसकेपछि यस्तो र्याली फेरि पनि आउनु खोज्छ है, बुलिस मार्गको चाहिँ क्यान्डल बन्छ, ठिक छ, अनि आफ्नो क्यारेक्टर चेन्जअप गर्छ, त्यस्तो गर्छ र आफ्नो इमिडिएट रेजिस्टेन्सहरूले चाहिँ तोडेर माथि जान खोज्छ भने म तपाईँहरूलाई इन्फर्म गर्ने नै छु है। तर तबसम्मको लागि चाहिँ अलिकति सेटअप चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रो देखिएन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है त। हस्त आजलाई यति, म तपाईँहरूलाई फेरि पनि मार्केटको सेटअप राम्रो देखिसकेपछि म तपाईँहरूलाई लिएर आउने नै छु भिडियोहरू र कहाँ चाम छ, कहाँ के भइरहेको छ भनेर म तपाईँहरूलाई भन्ने नै छु। तबसम्मको लागि चाहिँ म बिदा हुन चाहन्छु र कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरू हामीसँग जोडेर रहनु होला है त। सबैको जय होस्, मङ्गल होस्।